नेकपाका केन्द्रीय सदस्य आदरणीय माननीयज्यूहरू, पार्टीका केन्द्रीय सदस्यहरू र सहभागी सम्पूर्ण आम जनसमुदाय, पत्रकार मित्रहरू सम्पूर्णमा हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएकोमा हामी हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उपस्थित जनसमुदाय, आज नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्थाका बारेमा हरेकका घरमा आज आम 2.5 करोड नेपाली जनसमुदाय यति बेला उहाँको स्वास्थ्यका बारेमा चिन्तित छ। आज सत्ता पक्ष अथवा प्रतिपक्ष भन्ने अवस्था छैन। यो मुलुकको राष्ट्रनायक, युगको स्वप्नद्रष्टा एउटा नेता हस्पिटलको बेडमा रहँदै गर्दा आज समृद्ध नेपाल र सुखी नेपालीको अभियान सार्थक बन्दैन कि भन्ने चिन्ता आम जनसमुदायमा व्यक्त भएको थियो। हिजो थुप्रै करोडौं जनसमुदाय हिजोदेखि आज र नियमित रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको सफल प्रत्यारोपणको शुभकामना व्यक्त गरिरहनु भएको छ। जनसमुदायको शुभकामना, अपार माया र स्वास्थ्य क्षेत्रमा चिकित्सकहरूको सफल मेहनतको कारण आज मृगौला प्रत्यारोपण सफल भएको छ। यो खुसियालीमा यहाँ आयोजित दिप प्रज्वलन कार्यक्रममा हामी सहभागी छौँ। यो दिप प्रज्वलन कार्यक्रमका बीचमा हामी फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूको सफल स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छौँ र यही सन्दर्भमा आफ्नो धारणा व्यक्त गरिदिनका लागि अनेरास्ववियुका संयोजक कमरेड ऐन महरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमरेड पञ्चासिंहज्यूलाई। अनेरास्ववियु केन्द्रीय कमिटिका नेता कमरेड पञ्चासिंहलाई हार्दिक धन्यवाद। यस सम्माननीय प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आयोजना गरिएको यस दीप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय केन्द्रीय सदस्य, प्रधानमन्त्रीका प्रेस सल्लाहकार कमरेड सूर्यबहादुर थापाज्यू, त्यसै गरी पार्टीका केन्द्रीय सदस्य, प्रतिनिधि सभाका माननीय सांसद कमरेड छप्पर बहादुर राउतज्यू, त्यसै गरी हामी उच्च प्रशंसा गर्न चाहन्छौँ। दोस्रो कुरा, यहाँहरूलाई थाहा छ कि मृगौला प्रत्यारोपण गर्ने आफै आफैमा जोखिम काम, तर दोस्रो पटक प्रत्यारोपण गर्ने काम त अझ झन् जोखिम काम, यो अत्यन्तै जटिल काम पनि हो। चिकित्सा विज्ञानले भन्छ कि दोस्रो पटक मृगौला प्रत्यारोपण गर्ने कुरा यो अत्यन्तै जोखिम र चुनौतीपूर्ण र जटिल काम। तर जुन सामान्य प्रधानमन्त्रीको दृढ इच्छा शक्ति, अठोट, त्यो साहस, आत्मबलका कारणले आज यो शल्यक्रिया मृगौला प्रत्यारोपण सम्पन्न भएको छ। यसमा नेपाली जनताहरूको त्यो चाहिँ आशीर्वाद, नेपाली जनताहरूको इच्छा शक्तिका कारणले पनि यो सम्पन्न भएको छ भन्ने मलाई लाग्छ। र सबैभन्दा पहिला त सम्माननीय प्रधानमन्त्रीको जुन प्रकारको इच्छा शक्ति छ, जुन प्रकारको साहस छ, त्यो नेपाली जनताका लागि, युवाहरूका लागि, विद्यार्थीहरूका लागि उदाहरणीय छ। र एउटा व्यक्तित्व जो 46 वर्षसम्म निरन्तर रोगका विरुद्धमा सङ्घर्ष गर्नुभयो, उमेरको उत्तरार्धमा हुनुहुन्छ, 69 वर्षमा अहिले हुनुहुन्छ। हामी युवाहरू, हामी रातो र तातो रगत भएका, जोस र जाँगरले भरिएका युवाहरू सामान्य ज्वरो आउँदा, सामान्य रुगाखोकी लाग्दा पनि हस्पिटलाइज हुनुपर्ने, सामान्य काम गर्न नसक्ने स्थिति हुन्छ। तर एउटा व्यक्तित्व जो 46 वर्षदेखि निरन्तर रूपमा रोगसँग सङ्घर्ष गरिरहनु भएको छ, तर दैनिक 18 घन्टा यो देश र जनताका लागि खटिरहनु भएको छ। देशमा राजनीतिक स्थायित्व कायम गर्न, विकास, यो देशको विकास गर्न, यो देशलाई सुखी र समृद्ध नेपाल बनाउनका निम्ति अहोरात्र आफूलाई खटाउनु भएको छ। त्यही इच्छा शक्ति, त्यही दृढ अठोट, त्यही सङ्कल्पका कारणले आज नेपाली जनताको आशीर्वादले हाम्रा डाक्टरहरूको, हाम्रा अस्पतालको त्यो चिकित्सकीय त्यो पद्धतिले हाम्रा चाहिँ अनुभवी डाक्टरहरूको त्यो दक्षताले आज यो काम सम्पन्न भएको छ, जसले आज सिङ्गो नेपालले खुसी प्रकट गरिरहेको छ र देशव्यापी यस्ता खालका दीपावली भइरहेका छन्। यही कुरालाई चाहिँ बुझेर हामीले पनि यहाँ दिप प्रज्वलन कार्यक्रम गरेका छौँ र यो दिप प्रज्वलन कार्यक्रममा थुप्रै महानुभावहरू, विद्यार्थी साथीहरू, शुभेच्छुक शुभचिन्तक उपस्थित हुनुभएको छ र म फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो दिप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पार्टी केन्द्रीय कमिटिका नेता कमिटीहरू, मान्यजीहरू, अन्य प्रधानमन्त्रीज्यूका सचिवालयका चाहिँ सदस्यज्यूहरू, राष्ट्रिय युवा सङ्घका नेता सहसंयोजक लगायत नेता साथीहरू, अनेरास्ववियुका नेता साथीहरू र सबैलाई हार्दिक आभार व्यक्त गर्दै यसपछि यो दिप प्रज्वलन कार्यक्रममा सबै उपस्थित महानुभावहरूलाई प्रत्येक मैनबत्ती बालेर यो दिप प्रज्वलन कार्यक्रममा सहभागी भइदिनु हुन म हार्दिक अपिल गर्दै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद। अभिवादन।
त्यहाँ अलिक ढलेको त्यो ढले उठाउनु पर्ने नि। ए हजुर, त्यहाँ सबै पछाडि सर्नु पनि त्यहाँ छ।
सबैजनाले तालीका साथ, जोरदार तालीका साथ यसलाई साथ दिनु हुन अनुरोध गर्दछु। ताली पुगेन अलि जोरदार तालीका साथ यसलाई भव्य हिसाबले स्वागत गरौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको सबैजनाले कामना गरौँ।
म यता जान्छु, एउटा फोटो खिच्छु है।
हस् शोभा दिदी खिचिदिनु न, मेरै पो आइरहेको रहेछ। शोभा दिदी।